बहालवाला मन्त्रीले बहालवाला आफ्नो प्रधानमन्त्रीले त चाहिँ तपाईँको चाहिँ भेट्ने समय पाउँदैनन् भने यी पिउसा सांसदहरूले किन खोजिराखे भने कि प्रधानमन्त्री?
ए, मन्त्रीले पनि प्रधानमन्त्री भेट्न पाउँदैन।
र तपाईँलाई अर्को मैले भन्ने, ट्यापे जे जति चाहिँ बसे होइन कुर्सीमा सक्यो, अबको यिनी अस्ताउँदो घाम भए हो, अब गोर्खाबाट उदाउँदैछन् गुरुङ। ल यो पनि भन्ने मैले तपाईँलाई आज
स्पष्टै भन्नुहोस् न त
विकल्प खोजेका छन्, बालेनबाट भएन, उनीहरूको पनि केही रणनीति त छन् त, यत्रो दुःख गरेका छन्, यत्रा टप्पर यहाँ सडक छाप दुई कौडीको औकात नभएका सडक छापलाई चाहिँ लोगो लगाइदिएका छन्।
त्यसो भए भन्नुहोस् न त, प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै गृहमन्त्री सुदन गुरुङ प्रधानमन्त्रीको कुर्सीमा बस्दै के हो?
राजीनामा होइन, मैले राजीनामा दिँदै भनिरहेको छैन है, उनी चाहिँ विस्थापित हुन्छन्, होइन विस्थापित हुनु नभइकन अनि गुरुङ कसरी स्थापित हुन्छन्?
ल हो, प्रश्न ठ्याक्कै भन्नुहोस् त। ल, बालेन विस्थापित हुन्छन्? स्पष्ट ठ्याक्कै एउटा वाक्यमा भन्नुहोस्।
हो सुन्नुहोस्, अब यो कुरो के हो भन्दाखेरि यीबाट चाहिँ पार्टी पनि नचल्ने भइगयो, किनभने प्रधानमन्त्रीले जे गर्छ कहिले चाहिँ माथिबाट टेम्पो भिरबाट खसालेको पनि हुन्छन्, कहिले मोबाइल पानीमा डुबायो भन्छन्, कहिले मन्त्रीले चाहिँ तेरो खुट्टा सुट्टा भाँचिदिन्छु भन्दै हिँड्छन्। यो एकदम गाई जात्रा भयो नि त। सांसदहरूको पारा देखिहाल्नुभयो, कोही चाहिँ बाँदर पाल्छु खै यताले भन्दै हुन्छन्, कोही चाहिँ बाँदरलाई केरा किन्ने पैसा छैन कि बाँदर मार्छु भन्छस् भन्दै चाहिँ तमासा। यो चाहिँ यसले के हो भन्दाखेरि पार्टीलाई पनि तपाईँको चाहिँ कलङ्कको दागी लाग्ने भयो कि। त्यसो गर्दा के गर्ने भन्दाखेरि अब यो मान्छेलाई कसरी विस्थापित गर्ने, त्यतातिर रविको पनि चाहिँ एकदम चाहिँ तपाईँको आक्रामक चाहिँ त्यहाँ भइरहेछ र विशेष गरी उनलाई यो कुर्सीमा जसले राखेको छ ऊ पनि आजित भइसके कि, आजित भइसके भनेपछि के गर्ने भन्दाखेरि यसलाई नै परीक्षण गरौँ त एकपल्ट भनेर गुरुङलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा ल्याउने चाहिँ तपाईँको अहिले चारैतिरबाट जुन प्रयास जारी छ।
सुदन गुरुङ प्रधानमन्त्री, रवि लामिछाने मान्छन्?
है रवि, ए बाबा बिचरा उनलाई त मानुन् नमानुन्सँग के सरकारको विषय भने कि रविले चाहँदाखेरि यत्रो सिट आयो र भने।
होइन, पालो त रविको हुन्थ्यो होला नि त बालेन विस्थापित हुँदाखेरि प्रधानमन्त्रीको कुर्सीबाट।
ए बाबा उनको होइन, यस्तो छ, अहिले राजसभाको संसदीय दलमा रवि भनेको चौथो नम्बर हो कि, एक नम्बर अझै पनि सुधार्न सकिन्छ कि भनेर बालेनलाई नै चाहिँ केही समय चाहिँ यो डेन्टिङ पेन्टिङ चाहिँ गरी हेर्छन्, अब त्यो भएन हुँदैन भन्ने त थाहा छ नि त मलाई थाहा छ भनेपछि मभन्दा एउटा धेरै माथिल्लो लेभलका छन् उसलाई चलाउने, उनीहरूलाई पनि त्यही पनि आश त गर्न पाइन्छ है।
पाइयो
त्यो आश निराशामा चाहिँ परिणत भइसके पछाडि गुरुङलाई नै ल्याउने, गुरुङ 2 नम्बरमा छन्, तर खास ऱ्याङ्किङमा चाहिँ गुरुङ 1 नम्बरै हुन्। तर किनभने मैले तपाईँहरूलाई भनेको थिएँ नि, जति बेला पनि चाहिँ यो मुलुकमा चाहिँ मध्यावधि हुनसक्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ लोकप्रिय भने जस्तो कुलमान होइन, रवि, यो बालेन, गोपी हमाल लगायतका चाहिँ जो चाहिँ चर्चाको शिखरमा चाहिँ ल्याए होइन अहिले चढाइएको छ, तीमध्ये कुनैलाई अगाडि राखेर एउटा नाटकीय चाहिँ ढङ्गको चाहिँ परिणाम आउने गरी चुनाव हुन्छ भनेर मैले तपाईँलाई बानेश्वरको स्टुडियोमा भनेको थिएँ होइन।
भन्नुभएको थियो।
भने पछाडि अब बालेनलाई अगाडि सारेर चाहिँ यत्रो चाहिँ अब ल्याएपछि होइन, अब ल्यायो नि भन्नु पऱ्यो, आयो भन्नै पऱ्यो, चुनाव त यसरी होस् उसरी होस् जसरी होस् परिणाम त मान्नै पऱ्यो नि त।
जसरी हो आयो।
त्यो भइसके पछाडि 1 नम्बरमा उनी थिए होइन, उनी अब अहिले चाहिँ सरे 2 नम्बरमा अहिले गुरुङजी छन् हालका गृहमन्त्री, 3 नम्बरमा चाहिँ तपाईँको चाहिँ नि यो बियुडी कि के अरे अब उनको चाहिँ तपाईँको चर्चा परिचर्चा छ।
बिवाइडी सोडियम वाग्ले।
अन्त्यमा कहीँबाट केही भएन, कतैबाट भएन, गुरुङ पनि तयार भएनन्, वाग्ले पनि तयार भएनन् हो भने के गर्छस् त, खान्छस् त बाबु, ल आइज नि त, चौथो नम्बरमा मात्रै हो कि हो त
रवि लामिछाने प्रधानमन्त्री बन्ने राजसभाको रोल क्रमको चौथो नम्बरमा बल्ल रवि लामिछानेको पालो आउँछ।
चौथो। बरु त्योभन्दा अगाडि तपाईँलाई अर्को पनि म भनिदिन्छु, बरु चाहिँ नि भोलि कानुनी झन्झट हुन सक्छन्, दुनियाँ दिवाना जे जे हुनसक्छ नि त, त्यो अवस्थामा बरु आशिका तामाङलाई ल जे भए पनि हिजो पनि चाहिँ चुनाव गराएको महिला चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले हो, सबै चाहिँ तपाईँको चाहिँ चुच्चे नै चुच्चे भए ल समावेशी पनि हुन्छ, एउटा महिला पनि आदिवासी जनजाति ल धादिङ पनि पछाडिएकै वर्ग घोषणा गरिदिउँला क्यारे ल आऊ भनेर उनलाई राखिदियो भने आश्चर्य नमान्नुहोस्।
आशिका तामाङले त अब आशिका तामाङ त जिम्मेवार बनिसक्यो नि।
यो
आशिका तामाङले जस्तो मान्छेले संसदमा उभिएर अब हामी भारतसँग एउटा कूटनीतिक छलफल गर्नुपर्छ, वाल लगाउने हो कि के हो, सीमावर्ती क्षेत्रमा काँडे तारबार लगाउने हो कि के गर्ने हो, लगाउनु पर्छ, त्यसरी जाँदैछिन् आशिका तामाङ।
कहाँले त ए त्यसो भने ए हो, त्यसरी जान थालिन् भने बिचरालाई अब मन्त्रीबाट पनि राख्दैन, प्रधानमन्त्रीको कल्पना नगरौँ, मन्त्री पनि दिँदैन
सांसद पनि चढ त होइन।
है। सानो चटाइ त निर्वाचित बिचरा अब त्यो गणपूरक सङ्ख्या पुर्याउनका लागि भए पनि राख्नुपर्छ होइन।
त्यसो भने म राज्य मन्त्री पनि पाइरहनु बिचराले।
त्यही भनिन् नि आज संसदमा।
बरु सिधै के भन्नु पर्थ्यो भने हान्ने हो, तोड्ने हो, ठोक्ने हो भने भए दिइहाल्थ्यो नि मन्त्री।
ए त्यस्तो राष्ट्रियताको कुरा गरेर पाइँदैन।
कहाँबाट पाइन्छ?
आशिका तामाङले गलत गरेको।
ए बाबा ग्याङ नै चाहिँ तपाईँको दिनै आशिका चाहिँ त्यत्रो चाहिँ ल संसद चलिसक्यो, त्यसरी मदरबोर्ड चलाउन जायो र कसले रोक्ने को भनेर थर्काउँदै हिँड्ने, त्यति गरे भए पनि सांसद भए हुन्। त्यति पनि बुझ्नु भएन तपाईँले। अनि यत्रो मुलुकलाई खरानी बनाएर चाहिँ जसले चाहिँ नेतृत्व गरे खरानी बनाउनेको उनीहरूकै छ त।
अनि उनले चाहिँ काँडे तारबार लगाउँ भनेर त कहाँ भयो त्यो?
अनि काँडे तारबार लगाउँ अरे, कोनी के पासपोर्ट जारी गरौँ अरे, कोनी के गरौँ अरे, सीमा चाहिँ सुरक्षा गरौँ, यहाँ धर्मान्तरण चाहिँ व्यापक भयो, तीमाथि पहिलो शिकार धादिङ भयो, रुबी भेल्लीमा त चाहिँ लगभग लगभग सबै हाम्रा चाहिँ तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई सबै धर्मान्तरणले सोत्तर बनायो, यो गलत छ भन्न थालिन् भनेदेखि त तपाईँले भने जस्तो सांसद पद पनि जाला। यहाँ
ए त्यस्ता कुरा गर्न पाइँदैन।
त हानिहाल्ने हो।
तपाईँले अघिदेखि भन्नुभएको थियो कि एउटा कुरा मलाई सुरुमै, राजसभामा विभाजन छ भन्नुभयो, तपाईँले देखेको विभाजन के हो भन्नुहोस् न।
होइन, मैले देखेको विभाजन त यही, बिचरा यिनीहरू कहाँबाट टाँसिउने थाहा छैन, ठिक छ, कसको चाहिँ मकसद पुरा गर्नको लागि। जस्तो कहिलेकाहीँ चाहिँ केही कुराहरू अपवाद हुन्छन् कि, जस्तो तपाईँ छोरालाई कहिल्यै छोरी भनेर सम्बोधन गरेर बोलाउनुहुन्छ,
प्रेमले बुवा आमाले बोलाएदेखि अलिअलि यसो सानो सानो बच्चा हुँदा नियमअनुसार त मिलेन।
त्यो होइन, त्यसरी होइन भने नियमअनुसारै के मिल्दो रहेछ नि त,
नियमअनुसार त कसरी मिल्यो? छोरो छोरै हो, छोरी छोरी नै हो,
होइन नि, मिल्दो रहेछ।
कसरी?
जस्तो मैले कपाल खौरेको छु होइन, मेरो आज एक छ कि भोलि चाहिँ श्राद्ध छ, तर मेरो बुवा अथवा आमा मर्दाखेरि म कोरो ढिकुरोमा हुन्छु नि त, म हुन्छु। तपाईँलाई चाहिँ कसैले यसो झोलामा के के बोकेर हिँड्या देखेँ किरियापुत्री भवनतिर, ए कहाँ हो किरियापुत्री भेट्न हिँड्या भन्नुहुन्छ तपाईँ, किरियापुत्री, म त पुत्र हो नि, किरियापुत्री। अब तपाईँको के हुन्छ भने बाख्रो खानुहुन्छ तपाईँ,
बाख्रो भनेको खसी।
तपाईँलाई मैले बाख्रो भनिरहेको छु, खसी त खाएकै हो नि, बाख्रो खानुहुन्छ कि खानु के हो खानु?
बाख्रो त खाँदिनँ मैले।
ए तपाईँको पल्लो घरको चाहिँ नि तपाईँको चाहिँ नि त्यो सालदाईको बिहेमा यत्रो ल्याएको थियो घरले खसी, अनि के खाइछौ कृष्ण भनेर सोद्धाखेरि ए तेरिका सालदाईको बिहेको त चाहिँ जन्ते बाख्रो खाइयो नि हौ। ए तपाईँ बाख्रो खाने, अनि अहिले होइन भन्ने
होइन, त्यो त खसी नै त हो, बोको हो, खसी हो।
होइन, खसी त हो नि, थाहा छ त मलाई, म पनि छोरो हो नि, पुत्र हो नि, किन पुत्री भने त? अनि खानुहुन्छ खसी अनि बाख्रो खाएर आएँ भनेर चाहिँ तपाईँको इच्छा गर्ने। अब तपाईँको चाहिँ के छ भने यो बाँस पनि काठ हुन्छ,
प्रयोग गर्न मिल्छ परिस्थिति अनुसार।
कहाँबाट गर्नुहुन्छ?
बाँस भने त बाँस भने बाँसै हो कि।
काठ के काठ बाँसै हो नि त, तर त्यो पनि काठ हुँदो रहेछ कहिलेकाहीँ। उही हाम्रो गाउँघरतिर यसो कसैलाई रिस उठ्यो भने तेरा बाबुको टिलो टुँ पारेर तँलाई हरिया बाँसमा काँधमा राखेर भन्छन् नि, त्यो बाँस चाहिँ यहाँ जब यहाँ काँधी काठ भन्छ कि काँधमा राखेर त काँधी काठै भनिन्छ कि बाँस हो नि त ऊ हुन त, भनेको केही कुराहरू अपवाद हुन्छन्। अब यी अपवादका बावजुद पनि महा अपवादको चाहिँ परिणामस्वरूप के भयो त राठापा गठन भयो कि मुलुकमा। कस्तो बेलामा भयो भने पुरानालाई चाहिँ नि त्यत्रो तिखारेर ल्याए, गर्दिनँ भन्छ केटो, सिङ्गो टिम ए गर्दैन भनेर भोलिपल्टै चाहिँ तपाईँको चाहिँ नि देउबाको मन्त्री परिषदले आज गर्दिनँ भन्छ, भोलि नै चाहिँ तपाईँको अनागरिकलाई निर्वाचन आयोगमा पठाएर दल दर्ता गर्न लगाइदिन्छ। अनागरिक है, मैले चाहिँ आरोप लगाएको होइन, अदालतको फैसला हो नि, ठिक छ। अब त्यस पछाडि कहाँबाट को कहाँबाट को कहाँबाट को कहाँबाट को कहाँबाट को कता कता ल्याइदिए। एउटा चाहिँ सुबी चरो भन्ने छ, एउटाले चाहिँ भूत ल्याइदिएछ बिचरा, माघको जाडोमा लग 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 कामेछ। अब के गर्ने त यसलाई भन्दाखेरि ल नि त सबै चराहरूको चाहिँ सम्मेलन भएछ, ल म एउटा प्वाख दिन्छु, एउटाले दिएछ, अर्कोले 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 गर्दाखेरि त यसो हेरेको त भयो भर्का चाहिँ जङ्गलका चराहरूमध्येमा त सबैभन्दा राम्रो त ऊ पो भएछ।
रङ्गी बिरङ्गी छ, चट्ट परेको।
चट्ट चाहिँ बुर्र उडेर गयो अलिक माथि, अनि यसो हेर्छ अरे पानीमा चाहिँ आफूलाई देख्यो नि त संसारको उत्कृष्ट त मै हुँ भन्ने उसलाई लागिगएछ। अब अहिले चाहिँ राठापा भएको त्यही हो, नेपालमा सबैभन्दा ठुलो दलको रूपमा ऊ इस्टाब्लिस भयो, जसरी सुबिचरा चाहिँ भएको थियो। ए फुर्ती फार्ती गर्ने र एक दिन चाहिँ बन्डाडेको फेला पर्छ, झ्यापै पारी हो नि। अस्ति चाहिँ नि ऊ हाम्रो भीष्म दाईले चाहिँ नि त्यहाँ सदनमा चाहिँ झ्यापै पारे जस्तो। ल एउटा रमाइलो कुरा आज भनिदिइहालेँ, बन्डाडेको प्रसङ्ग आइहाल्यो।
त्यो हाम्रो भीष्म दाइले चाहिँ हाम्रो एउटै वडा हो है, भीष्म दाईको र मेरो चाहिँ होइन, माथि पाँच थर।
पाँच थरमा।
अब भीष्म दाईको चाहिँ यसो हेरे, भाग्यमानीको टाउको खपर ठुलो भन्छन्, त्यो भीष्म दाईको सानैदेखि त्यो अलिक ठुलो के टाउको एकदम, यसले त बाबुबाजेको नाक धान्छ कि क्या हो, यो त मन्त्री हुने खालको छ है, यो भण्डारे भन्थे है, त्यो चाहिँ सोधै हुन्छ, त्यो अपमान गरेर भने होइन, भण्डारे चाहिँ यो मन्त्री हुने खालकै छ है, बाबुबाजेको चाहिँ बिडो थान्छ नि भन्थे, अहिले पनि छन् ती मान्छेहरू।
होइन, माया गरेर भनेको त्यसरी।
भनिसके पछाडि एकै घाँस त पारे विश्व दाइले। त्यसो भए हुनाले यो अनुभवको पनि आवश्यकता चाहिँ पर्दो रहेछ राजनीतिमा भन्ने कुराहरू हो कि होइन। अब आएँ भएँ भन्ने हो भनेदेखि त उही चाहिँ तपाईँको चाहिँ के फरक हो त, केटाकेटी आए
रासोपा कति ध्रुवमा विभाजित छ अहिले?
अहिले
तिनवटा कितामा को?
तिनवटा, एउटा जुल्फे एउटा सुल्फे, अनि अर्को चाहिँ त्यही तपाईँको चाहिँ नि कारवालामा यसो मुसिया छन् नि, अब त्यो हो कि होइन त्यो थाहा छैन है।
एउटा बालेन पक्ष, रवि पक्ष, बिआइडीको विवाद आएको भनेको सोडिङ वाग्ले।
अब यस्तो छ नि त, अर्थले गरेको चाहिँ छानबिन गरे पनि चाहिँ नि प्रधानमन्त्री कार्यालयले मान्दिनँ भनेको छ, भनेपछि यिनीहरूको फ्याक्सन त्यहाँबाट सुरु भएको छ कि कुरो बुझ्नु भएन।
के भनेको अर्थ बालेनको एउटा ध्रुव छ, एउटा कित्ता छ, सायद त्यही भएर त्यो देश बनाउने टोली भनेर बालेनले फोटो हाल्नु पनि कारण त्यही हो।
देश के बनाउँछन् भनेको जसले चाहिँ मेरो देशको सिंहदरबार जलाउँछ अनि त्यो खरानीले चाहिँ तपाईँको चाहिँ बनाउँछ भने
अनि के हुन्छ त तिनवटा ध्रुव भए त सोडिङको आफ्नै लाइन, रविको आफ्नै लाइन, बालेनको आफ्नै लाइन, सांसदहरूलाई कुनको कुन लाइनको मोह भन्ने आफूहरूलाई थाहा छैन लसुर परे, अनि तनाव हुँदैन?
सांसदहरूलाई ए तपाईँलाई थाहै छैन।
रुलिङ पार्टी।
अहिले पुरानाले सिकाएको छैन, नयाँले पनि त्यही गरेका छन् नि। पहिले नि के के गरेका छन् थाहा छ? साइन गर यहाँ, सायद मलाई जहाँसम्म लाग्छ बाहिर त भाषणमा जे जे भने पनि हेर टोलियो, संसदले दिएको पुग्दैन है, गाह्रो छ नि, ल अलिकति बढाउनेमा यहाँ साइन गर भनेर खाली कागजमा साइन गराउँछन्। अब त्यो एउटा कपी बालेनले पनि राख्यो होला, अर्को रविले पनि राख्यो होला, ठिक छ। अनि भोलि चाहिँ त्यो पार्टी चाहिँ तपाईँको विभाजन गर्नु पर्दाखेरि कसको पक्षमा धेर पारिदिनु पर्ने र त्यो चाहिँ शक्ति केन्द्रलाई कसको पक्षमा धेर पार्दा बेनिफिट बढी छ हो, त्यतिको सङ्ख्या ए लिएन है छिटो भन्छन्, एउटा निवेदन सिवेदन गर्छ नि, मेरा पक्षका यति नाइ भन्न मिल्छ। बिचरा त्यो सांसदहरू के हामी कति
यो सरकार 5 वर्ष जाँदैन? 5 वर्ष, 5 वर्षको म्यान्डेट पाएको सरकारलाई पनि कति भन्ने हो तपाईँले?
एकछिन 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 कति वर्ष अरे म्यान्डेट कसले दिए?
5 वर्ष जनताले नि भोट हालेर 182, अझै अब महावीर पुन पनि मन्त्री बनिहाले त्यही क्याबिनेटको 83 भयो,
म होइन, मलाई अनि मैले भन्दाखेरि तपाईँहरूलाई लाग्दैन,
अब एकजना चाहियो
अरू 7 जना छन् बाहिरबाट, बाहिरैबाट, त्यो पनि अहिले कानमा खुसुक्क भन्नु होला, भन्नुलाई नआत्तिनु।
बाहिरबाट।
यो फरक फरक देखिए पनि यिनीहरू एउटै हुन् कि। र मैले भनेको थिएँ कुन दिन चाहिँ नि ए एउटा कुरो चाहिँ मलाई बोलिदिनु नै भनेको छैन हौ टोलमा, जस्तो काफल बेच्नेलाई पनि चाहिँ नि तपाईँको चाहिँ नि डोकोबाटै चाहिँ नि फालिदिनु पर्ने, मकै पोल्नेलाई पनि उठाउनु पर्ने, ठिक छ।
कसले हो फेरि?
अनि सामान्य चाहिँ यसो फलफुल तरकारीहरूको पनि कन्त बिजोगै देखिन्छ नि त, बिजोगै छ नि त वास्तवमा नेपाली जनताको आर्थिक अवस्था दयनीय छ नि। त्यसो भने एउटा काम चाहिँ गरिदिनु पर्ने भयो अरे सरकारले।
के हो नि?
अब हेर्नुहोस्, यो जतिसुकै जसले जे भने पनि भ्याएको त भनेको कान्ला मुनिको कान्ला मुनि नै हुने हो। मन्त्री नै बनाए पनि, सांसदै बनाए पनि, राष्ट्रपति बनाए पनि, जे बनाए पनि यो मुलुकको सबैभन्दा उच्च ओहदामा राखे पनि के अरे यो किताब बेच्ने मन्त्री?
महावीर पुन, महावीर पुन
अब यिनले चाहिँ नि मन्त्री भएर किताब बेच्न छाड्दैन सडक सडकमा, एकछिन एकछिन भने आफ्नो ठाउँमा छ।
होइन, अब बेच्न नपाइने भयो भने नि।
अनि उनले बेच्दाखेरि चाहिँ हिजो कुनै प्रहरीले चाहिँ तपाईँको चाहिँ पोखिँदैन उनको किताब। अनि पोखिनु पर्ने चाहिँ के आम सर्वसाधारण दिनदुखी गरिब जनताको मात्रै हो त, यो कुरो चाहिँ बोल्दिनँ न खनालजी भने हुनाले मैले यो प्रसङ्ग निकालेको।
ए भनेको अर्थ महावीर पुनले चोकचोकमा सडकमा एउटा सांसद भएर पनि किताब बेच्दै हिँड्दाखेरि प्रहरीले कोही पनि धरपकड गरेन, उल्टो सुरक्षा दियो।
उल्टो सेक्युरिटी दिएको छ
तर एउटा गरिबले सडकमा बसेर काफल बेच्दा उसमाथि धरपकड भयो।
भयो त
यो गर्न मिल्छ कि मिल्दैन एकचोटि भनिदिनुहोस् दिदीजी, सोधिदिनुहोस् भनेर भने।
हो, त्यही भएर चाहिँ मैले के भने यो कानुन भन्ने कुरो छ नि, कानुन नेपालको कानुन दैवले जानु, मानवीय शासन प्रणाली अन्तर्गत चाहिँ मुलुकका निकाय चल्या भए यो किसिमको चाहिँ तपाईँको चाहिँ विभेदको शिकार गरिब निमुखा जनताले हुन् होइन, त्यो हुनु पर्दैन थियो। दानवीय शासन शैलीको कारणले यी किसिमका घटनाहरू दिनानुदिन घट्दै जान्छन्।
महावीर पुञ्जारीलाई त मैले भेटेँ भने एउटा सुझाव दिनेवाला छु होइन, उहाँले पुस्तक कसरी बेच्ने भन्ने चिन्तामा हुनुहुन्छ उहाँ।
नदिनुहोस् है, नदिनुहोस्।
उहाँलाई अब मैले के सुझाव दिन खोजिरहेको छु भने त्यही मन्त्रालयमा यो बाहिर घाम घाममा हिँड्ने दौड्ने गर्न झन्झट भयो, मन्त्री जस्तो मान्छे सुहाउँदैन, त्यही त्यो मन्त्रालयकै साइडमा एउटा लाइब्रेरी बनाएर,
तपाईँ फेरि बेउरा चाहिँ कहिल्यै नसुध्रिने भयो। मन्त्री जस्तो होइन भने कि
त्यही त बाहिर हिँड्न झ्याउ भयो नि त।
मन्त्री नै हो जस्तो भने कहाँ हो
त्यही त एउटा मन्त्री बाहिर चकचकमा किताब बेच्न झ्याउ हो, उहाँलाई चिन्ता छ, स्टक पनि बसेको होला।
अहिले? सुन्नुहोस्, मन्त्री होइन नि, मन्त्री जस्तो भने चाहिँ को हो थाहा छ अहिलेको अवस्थामा? अमरेश कुमार सिंह।
ए अँ
किनभने उनलाई चाहिँ त्यो मन्त्री नदिए पनि यो ठाउँ चाहिँ यसो चाहिँ हेर्नु है भनेर जिम्मेवारी दिएको छ नि त होइन।
अँ अँ
मन्त्री जस्तो चाहिँ अमरेश कुमार सिंह भए, यी चाहिँ मन्त्री नै हुन् के, यिनी चाहिँ मन्त्री नै हुन्।
अँ ए यिनी चाहिँ मन्त्री नै हुन्, त्यही लाइब्रेरी बनाएर बेच्नु सब भन्ने सुझाव दिनुपर्ने भयो क्या।
लाइब्रेरी बनाउनै पर्दैन नि, हरेक मन्त्रालयमा साना ठुला चाहिँ कक्षा अनुसारका लाइब्रेरी हुन्छन् कि।
अँ
अब पुरानालाई चाहिँ के छ भने खला ठुलो चाहिँ एकतिर दुर्गाले भने जस्तै हटाइदिने आफ्ना राख्नु भएको हुन्छ।
अँ
अनि मन्त्रालयमा चाहिँ आउने प्रत्येकलाई उर्दी जारी गर्ने, मिनिमम मन्त्रीज्यूका 10वटा पुस्तक चाहिँ खरिद नगरिकन नो इन्ट्री।
अँ
कायदा त त्यहाँ पो छ त।
त्यस्तो त नगर्लान् भयो
के कोही नगर्नु, 10वटा के काम लिन गए हुन्छन् होइन, 20वटा ए ल म 50वटा उठाइदिइहाल्छु नि भन्ने ती कुटाकुट हुन्छ
किताब किन्नेको।
किताब किन्दैमा नि।
महावीर पुनको त्यो मन्त्रालयमा किताब किन्नेको भिड।
अनि त किन्छन् होइन, अनि पल्टाएर चाहिँ पढ्नेवाला छैन कसैले। मैले भनेको थिएँ, झापा पनि गएको थिएँ नि त, यो हेड मिस्त्रीको चाहिँ पुस्तक पढेर तिमीहरूले 2 कोपडीको चाहिँ ज्ञान पाएछ भने झापारी हो मलाई भन्नु भनिदिएको थिएँ। अस्ति चाहिँ तपाईँको चुनावमा पनि भनेको थिएँ है, यो खरानी ग्याङवाला रे यो गरेर चाहिँ यिनीहरू आछन् है, खबरदार पनि भने हो। गाली खाइयो नि त्यति बेला पनि। अहिले बल्ल तैँले जजलाई भनेको थिएँ नि, बुझ्दैछ नि, ठिकै भनेको थिएँ। अनि मैले भनेको छु ठिकै भनेको थिएँ भन्ने कुरो ती छोडिदियो साथी हो, भोग्न चाहिँ अब तयार भएर बस्छ।
त्यसपछि अन्त्यमा एउटा कुरा भन्नुहोस्, यो सरकारको आयु 5 वर्ष हो भनेर भन्दाखेरि तपाईँले हो र भन्नुहुन्छ, अब यो सरकारको आयु कति हो, अब के हुन्छ?
तपाईँ चुप्प लाग्नु त, तपाईँ चुप्प लाग्नु। दुई तिहाईको 5 वर्ष जनताले मेन्डेट भन्दै हुन्थ्यो नि अघि। मलाई एउटा कुरो बताइदिनुहोस् त, योभन्दा अघिल्लो सरकार कसको नेतृत्वमा थियो,
केपी ओली
कति तिहाई थियो?
थिन त थियो, दुई तिहाई नै थियो, झन्डै झन्डै यस्तै यस्तै हो।
सङ्ख्याको हिसाबले अहिलेको भन्दा अझ चाहिँ तपाईँको चाहिँ स्ट्रङ हो नि त।
सबै दलहरू मिसाउँदा काङ्ग्रेस र एमाले बाहेक अरू जोडिएका मिसाउँदा।
ए बा जोडिएर नै भयो, योभन्दा स्ट्रङ होइन
हो,
के हो?
डर हो।
डरो। अनि यो चाहिँ डर्दैन भन्ने ग्यारेन्टी केही छ?
यो त एउटै सिङ्गल दलको के।
अनि 15 सालको चुनावमा पनि त त्यति बेला 109मा 84 भने जस्तै अहिलेको भन्दा स्ट्रङ त त्यति बेला पनि थियो नि, थाहा छ छैन? ठिक हो। कहाँभित्रबाट चाहिँ नि समस्या आयो भन्दाखेरि त काङ्ग्रेसभित्रै त तपाईँको चाहिँ पछि चाहिँ पञ्चायत हामी स्वीकार्छौँ, कङ्ग्रेस धोका, कङ्ग्रेसले चाहिँ तपाईँको राष्ट्रलाई धोका दियो भनेर चाहिँ नि पञ्चायतमा छिर्ने चाहिँ नि दस्तखत गर्दै जानेहरू त तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसकै त्यही बेलाका चाहिँ महामन्त्री पनि त थिए नि त चाहिँ नि तपाईँको चाहिँ आफैतिर फर्केर हेर्दा श्रीभद्र शर्मा लगायतका थुप्रै तुलसी गिरीहरू को हुन्? कीर्तिनिधि विष्टहरू कहाँबाट गए? विश्वबन्धु थापाहरूको चाहिँ के हो पृष्ठभूमि राजनीति? तुलसी गिरीको के हो? सबै तीबाट होइन।
हो,
अनि यो के हो यो राठपा भन्ने चाहिँ कहाँबाट आएको? सुबिचहरू भुर्र भण्डारले छप्पा पारिदिन्छ।
रासपा सरकार जति बेला पनि दायाँ बायाँ हुन सक्छ।
यो त राजसभाको सरकारै होइन भने, यो त राठपाको सरकार हो भने। राजसभा फरक हो, राठपा फरक छुट्टै हो के?
किन रासपा र राठपा भनेको के हो अर्थ? फरक फरक अर्थ नभन्नुहोस् न।
त एउटै हुने भए त जस्तो ल है पार्टी सभापति म
राष्ट्रिय ठुलाबडाको पार्टी होला त्यो राठपा भनेको होइन?
त राष्ट्रिय ठग पार्टी भनिरहेको छु नि त।
ए ठुलाबडा भने होइन,
अहिले ठग्ने नै ठुला बडाले हो नि त, सानातिना तपाईँ हामीलाई त पत्याउँदै पत्याउँदैन, कसरी के ठग्नुहुन्छ तपाईँले, कसो के ठग्नुहुन्छ?
अनि यो त रासपाको सरकार हो नि त, राठपाको त होइन नि त।
राठपाको हो नि त।
कसरी
अनि नागरिकता नहुँदा नहुँदै निर्वाचन आयोगमा गएर दल दर्ता गरेर चाहिँ दिनसै रात पार्न सक्ने सकाउने चाहिँ खेलाडी कहाँ थिए? त्यही पार्टीमा होइन। निर्वाचन आयोग जस्तो एउटा शक्तिशाली नियोगलाई नै निकम्मा बनाइदियो। नागरिकता गैर कानुनी छ, दल दर्ता वैधानिक छ भने योभन्दा ठगी के हुनसक्छ? सुरुबाट हेर्नु न, ल भन्नुहोस् त।
रासपा ठगहरूको क्लब हो भन्न खोज्नु हो त्यसो भए त?
क्लबहरू मात्रै भनौँ भने फेरि माननीय मुद्दा हाल्छन् कि तनाव छ, मुद्दा सकेकै छैन। एउटा मुद्दा जितिरहेको थिएँ, सरकारी वकिल गएछन् उता, अब कति थप्नु मुद्दा?
वाक्क भइसकेँ म।
एउटा मुद्दा जितेको फेरि अर्कातिर लगाइदिइहाल्यो।
उच्च गाएर सरकारी वकिल के गरेर टोलियो भनेको होइन, एक तहसम्म जान्छन् वकिलहरू, यसो काम के हो भन्दाखेरि गएँ त म भन्ने त देखाउनु पऱ्यो नि त भन्ने कुराहरू पनि चल्दा रहेछन्। एक तहसम्म जाने चाहिँ प्रावधान छ अरे, अनि त्यसैलाई चाहिँ निरन्तरता दिएको म नै निश्चित रूपमा।
अनि तपाईँले अहिले दिएका अभिव्यक्तिहरूका कारणले फेरि सुदन गुरुङले अर्को मुभमेन्ट हालेर फेरि अर्को मुद्दामा झमेला पारिदियो भने के गर्नु?
होइन, उनले त मलाई हाल्ने कारण होइन, उनले त मलाई चाहिँ मुद्दा हालेर झन् राम्रो भन्छु म त।
नबोलेर थपक्क घर बसे भइगयो दिल्लीजी।
एक त कारणै देख्दिनँ म, दोस्रो कुरो चाहिँ हालेदेखि त झन् सुनमा सुगन्ध भन्छु। दिल्लीराम खनालको मुद्दा को कोसँग पऱ्यो भन्दाखेरि दुईपल्ट चाहिँ तपाईँको बाहरवाला गृहमन्त्रीको कारणले रछानेको कारणले हो नि त दुईपल्ट त। एकपल्ट मुलुकको बाहलवाला प्रधान सेनापतिको कारणले चाहिँ मुद्दा पर्यो। सबै मुद्दा हारे पनि मलाई केही छैन। उही तपाईँको चाहिँ नि हिरण्यकश्यपलाई चाहिँ नि देवी दुर्गाले ठिक छ त अब तिमीले चाहिँ अब मसँग विवाह गर्ने कुरो गरिहाल्यौ, ठिक छ तिमी अब चाहिँ त्रिलोक चाहिँ 14 भुवनकै चाहिँ अधिपति हौ, विजेता हौ, मसँग पनि लडाइँ लड, जितेछौ भने लैजाऊ क्या अरे भनेपछि के भन्छ अरे महिषासुर थाहा छ, ए बर्बाद भयो नि। जिते भने पनि चाहिँ एउटा नारीलाई जिते के नै पुरुषार्थ भयो र, ठिक छ। अब हारे नै लडाइँमा पनि कसो हारे भन्दाखेरि
एउटा नारीसँग आरे
एउटा अब नारीसँग चाहिँ हारो यो 3 लोक 14 भुवनको चाहिँ अधिपतिले ल हेर त यसको चाहिँ गति, मैले जित्दा पनि सुख छैन, हार्दा पनि सुख छैन भनेपछि यी मुद्दा मैले तिनटै मुद्दा हारे पनि मलाई कुनै टाउको दुखाइ छैन, जिते भने पनि यो हर्ष बढाइ उनीहरूले पनि नलिए हुन्छ।
विजेता होइन भनेपछि त
होइन, प्रधान सेनापतिले सुन्नु न, अब यहाँ सुन्नु न, प्रधान सेनापतिले देशका चाहिँ दुश्मनका विरुद्ध चाहिँ तपाईँको चाहिँ मुद्दा जित्या हो त, नजिर त आउँछ नि, त्यो त होइन।
सुदन गुरुङलाई पनि समस्या के भयो भने होइन
अनि कसका चाहिँ नि विरुद्ध चाहिँ मुद्दा लड्यो भने एउटा चाहिँ तपाईँको चाहिँ नि देशभक्ति चाहिँ बिचारा त्यो बबु र डिल्लीराम खनाल भन्नेलाई मुद्दा हालेछ, वर्दीको चाहिँ तपाईँको त्राइमामले अहिलेसम्म चाहिँ मुद्दा लम्बिया लम्बी कारणै त्यही हो नि। र एउटा कुरो चाहिँ हेकार होस् है, कुनै पनि वर्दी कानुनको उन्मुक्ति चाहिँ होइन र हुन सक्दैन।
त्यो त हुँदैन, कानुनले कपडा हेरेर त बस्दैन।
अब यहाँ त कस्तो चाहिँ परिपाटीको विकास भयो भने नि कुनै मुद्दा परोस् न, अदालतले पनि के गर्ने भयो थाहा छ, यो कुन पदको हैसियतको मान्छे हो र यसले कसका विरुद्ध कुन निमुखाका चाहिँ विरुद्ध, अनि त्यही निमोठे त त्यही निमुखालाई हो। त्यो अघि महावीरको चाहिँ पुस्तक बेचाएर चाहिँ काफलको कुरो आयो नि त, अब यसो हेर्छन् ए यो त सरकारको उप रहेछ, अनि न्यायाधीशले पनि यसरी सदनतिर हेरेर चाहिँ कुन पार्टीको, अनि त्यो सिट सङ्ख्या हेरेर चाहिँ फैसला लेख्न थालेपछि देशको न्याय कानुन कहाँ पुग्यो? ल बताइदिनु न मलाई।
परिस्थिति यस्तो सिर्जना भयो।
भयो त अब के गर्नु,
अब यसबाट निकास कसरी लिने अन्त्यमा यो बताइदिनुहोस् छोटोमा।
निकास अहिले निकाल्नु हुँदैन, गन्जागोलै भएको छैन।
तपाईँले सबै गन्जागोल भन्नुभयो नि त। अनि दिल्लीले शैली बिग्रियो बिग्रियो भन्छ, बनाउने कसरी भन्दैन, बन्ने के हो भन्दैन।
होइन त होइन, नेपाली जनतालाई यो चाहिँ जुन खानकी हो नि, खानकी पुगेको छैन। राम्रो काम गरौँ लाग्दैन। जस्तै एउटा सानो उदाहरण है, यो सिटिया थियो चाहिँ मैले बोकेर हिँडेको छु होइन, म यो प्रेसरको रिपेक्स 50 भन्ने औषधि खान्छु, ठिक छ। अब आखिर गोर्खा जाति नै पऱ्यो, लाग्दैन नि भनेको। ए यसको मूल्य यहाँ हेर्नुहोस् है, आजभन्दा म 11 वर्ष अगाडि औषधि सकेपछि त नेपालमा इन्डिया जहाँ पनि इन्डियन कम्पनी हो यो, मैले चाहिँ नि 35 रुपियाँ हारुमा खान्थेँ, सिक्किममै खान्थेँ, ठिक छ। नेपालमा चाहिँ यसको चाहिँ 70 रुपियाँ लिन्छन् नेपाली नै है। अहिले चाहिँ तपाईँको चाहिँ नि सिक्किममा मूल्यवृद्धि भएर, मूल्यवृद्धि त अस्वाभाविक के, जस्तो यही कम्पनी हो नि त, यहाँको मूल्य हेर्नुहोस् है, मूल्य हेर्नु नेपालीमा लेखिदिएको छ, यहाँ चाहिँ उछ 103 रुपियाँ छ, जबकि म 35 रुपियाँ आइसीमा खाने औषधि। सिलगढीमा चाहिँ छुट्टै दाम छ, जबकि चाहिँ सिक्किम भनेको तपाईँको चाहिँ ट्याक्स फ्री चाहिँ तपाईँको स्टेट हो चाहिँ इन्डियाको।
हो हो
त्यो बेला चाहिँ तपाईँको चाहिँ नि अहिले यति रमाइलो छ, यहाँ जे भएको छ नि नेपालमा त्यहाँ पनि त्यही भएर छ, नयाँ परिवर्तन भनेका छन्। कसरी कसरी त्यो सिक्किमलाई चाहिँ यो उचाइसम्म ल्याए ती पवन चामलिङले, नयाँ परिवर्तन भनेर चाहिँ नि अहिले विपक्षलाई भोट हालिरहेका छन्। अनि यो जुन अर्ग्यानिक स्टेट हो नि, मलाई जहाँसम्म लाग्छ विश्व स्वास्थ्य सङ्गठन अथवा यिनीहरूको केही जुन अर्गनाइजेसन हुन्छ नि, सिक्किमलाई अर्ग्यानिक स्टेटबाट हटाउँदैछ है।
ए अब सिक्किम अर्ग्यानिक स्टेट भनेर फेरि मानिन्न।
अब किन भन्दाखेरि तपाईँ ल गान्तोकमै जानु, नाम्चीमै जानु, मुख्य मुख्य सहरमा होइन, अधिकांश सबै चाहिँ फलफुल तरकारीहरूदेखि लिएर दुनियाँ दिवाना जे जे छ नि खाद्यान्नहरू सबै तलबाट जान्छ।
सिक्किमको आफ्नो उत्पादन छैन।
भएर के गर्नु पाए पो।
व्यवसायिक त हुनु पर्यो त। जस्तो सरकारले चाहिँ नि तपाईँको चाहिँ नि धानको चाहिँ नि मूल्य चाहिँ नि मनको 1400 तोक्यो, अनि बिक्री नभएपछि के हुनुपर्छ? साधारण नियम है, ए कहाँ बिक्री भएन ल यता ल्याऊ, नेपाल सरकार अन्तर्गत चाहिँ खाद्य संस्थानको चाहिँ गोदाम त त्यहाँ छ नि त, ल त्यहाँ लैजाऊ अनि क्युआर पठाऊ है कति मन भयो, जनताले चाहिँ पैसा दिनु पर्दैन।
पर्यो।
600 रुपियाँ बिक्रिरहेको छैन धान किसानको, लागत उठेको छैन, त्यही हो सिक्किमको ताल। अनि आऊ नि त तिमीहरूलाई चाहिँ फ्रीमा चाहिँ पढाइन्थ्यो, औषधि उपचार भएको पनि थियो हो। अनि त्यही चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो चामलिङको चाहिँ शालिग कहीँ कतै देख्यो भने नि थु गर्छन्। यहाँ अस्ति केटाकेटीलाई चाहिँ त्यो गर्न लगाएको थिएँ, एल्गोरिदम भन्ने त्यो डेन्जर हुन्छ नि त। अनि जसले चाहिँ नि राम्रो गरौँ न भनौँ उसैलाई गाली गर्छौँ हामी नेपालीहरू। यहाँ पनि त्यही हो, हामीलाई चाहिएकै यही अराजकता हो।
एकचोटि नेपालीले भोग्नुपर्छ।
अनि त्यो त रोपे पैसा खानु परेन।
हवस् दिल्लीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि धेरै धेरै।